सुनसरी गढी गाउँपालिका वाडा नम्बर 2 डिहवार्नी टोलमा सुरक्षित नागरिक आवास परियोजना अन्तर्गत घर निर्माण सम्पन्न गरी हस्तान्तरणको चरणमा रहेको छ। संकल्प समुदायमा आधारित पुनर्स्थापना नेपाल, संकल्प नेपाल तथा ह्याबिटाट फर ह्युमनिटी नेपालको आर्थिक सहयोगमा संकल्प नेपालद्वारा कार्यान्वयन गरिने सुरक्षित आवास परियोजना र गढी गाउँपालिकाको सहकार्यमा निर्माण भएको घर विपन्न, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबास गर्ने नागरिकलाई व्यवस्थित तवरले निर्माण गरिएको घरमा स्थानान्तर गरिने गाउँपालिकाले जानकारी गराएको छ। सिमेन्ट र बाँसको प्रयोग गरी घर निर्माण गरिएको छ। घर निर्माणका लागि बाँसलाई केमिकल ट्रिटमेन्ट गरी बाँस प्रयोग गर्दा लागत कम, वातावरण मैत्री र दिगोपन हुने गरेको संकल्प नेपालको प्रोजेक्ट कोअर्डिनेटर रोशन कुमार गुप्ताले बताउनुभयो।
लो कस्ट पनि हेर्छौँ होइन, र त्यो बाहेक भनेको एउटा इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ। हामी चाहन्छौँ कि सकेसम्म जुन कन्क्रिटहरू आरसिसी हाउस हुन्छ नि, त्यसमा लाग्ने सिमेन्टी हुन्छ अनि इँटाहरू हुन्छ, त्यसले कार्बन प्रड्युस अलिक बेसी गर्दो रहेछ क्या, जसले गर्दाखेरि वातावरणलाई धेरै फरक नराम्रो असर पार्दो रहेछ। तर हाम्रो अहिले समाजमा गाउँठाउँमा बाँस जहाँ पनि पाइन्छ कि, तर त्यही बाँस हामी युज गरेर घर बनायौँ भने केही हदसम्म के अरे इन्भाइरोमेन्टलाई के अरे नोक्सान पुर्याउँदैन। गढी गाउँपालिकामा दुई चरणमा हामीले काम गरिसकेका छौँ। पहिलो चरणमा 20वटा घर हामीले सर सकाएको छौँ होइन, त्यो भनेको ह्यान्डओभर पनि भइसकेको रहेछ उपभोक्ता समितिहरूलाई, घरधनीहरूलाई। अनि यो सर दोस्रो चरण घर रहेछ, यहाँ भनेको दुईवटा उपभोक्ता समिति रहेछ, एउटा समितिमा 15वटा घर रहेछ अनि अर्को भनेपछि 10वटा घर रहेछ। त्यो भनेको अन्तिम चरण पुगिसकेको रहेछ, सम्पूर्ण कन्स्ट्रक्सन काम सकिसकेको रहेछ अनि अन्तिम चरण भनेको रङ रोगन काम चल्दैछ। एउटा सिबिएफटी भन्ने छ होइन, त्यसको फुल फर्म के भन्दाखेरि सिमेन्ट ब्याम्बो फ्रेम टेक्नोलोजी। हामीले सिमेन्ट र बाँस युज गरेर हामी घर बनाउँछौँ। के अरे यसको जुन घरको जुन फाउन्डेसन कुर्सी काम हुन्छ नि, त्यसमा हामी सर ब्लक युज गर्छौँ होइन। अनि त्यो ब्लक फेरि भनेको उपभोक्ता समितिले आफैले उहाँले बनाउनु भएको रहेछ फिल्डमै। अनि त्यसपछि कुर्सीभन्दा माथि गइसकेपछि हामीले बाँसको खुट्टा राखेर अनि बाहिरबाट जुन बाँसको भाटा हुन्छ नि, हामी त्यो ठोकेर अनि बाहिरबाट कुखुरे जाली के अरे स्टेपलर गनले त्यो फिक्स गर्छौँ। त्यसपछि हामी दुई चरणको हामी प्लास्टर गर्छौँ। एउटा भनेको रफ प्लास्टर हुन्छ। रफ प्लास्टरमा भनेपछि जुन त्यो हामी त्यो जाली ठोक्छौँ नि, त्यो जाली नदेखिने गरी हामी त्यहाँ मसला त्यो राख्छौँ। त्यसपछि भनेको स्किल लेबर लगाएर हामी त्यसलाई के अरे फिनिसिङ गर्न लाउँछौँ।
ग्रामीण भेगमा अझै पनि बाँसबाटै निर्माण गरिएको घर रहेका छन्, तर बाँसलाई केमिकल ट्रिटमेन्ट नगरी घर बनाउँदा बाँसमा घुन लाग्ने, घर दिगोपन नहुने जस्ता समस्या रहेको छ। केमिकल ट्रिटमेन्ट गरिएको बाँस र सिमेन्ट प्रयोग गरी घर निर्माण गरिएको कम्तीमा 25 देखि 30 वर्षसम्म सुरक्षित रहने संकल्प समुदायमा आधारित पुनर्स्थापना नेपालका अध्यक्ष लखनलाल शाहले बताउनुभयो। संकल्प नेपालद्वारा बाँस र सिमेन्टबाट निर्माण गरिएको घर भूकम्प प्रतिरोधात्मक, वातावरण मैत्री रहेको अध्यक्ष शाहले बताउनुभयो।
बाँस एउटा निर्माण सामग्री हो भनेर आम जनतामा सम्बुझाइ छैन। हुन त गाउँमा अधिकांश घरहरू बाँसकै छ अहिले पनि, तर बाँसलाई एउटा निर्माण सामग्रीको रूपमा प्रयोग गरेर यसलाई दिगो रूपमा दिन घर बनाउन सकिन्छ भन्ने बुझाइ नभएको अवस्थामा हामीले यो बाँसलाई उपचार गर्छौँ। पहिला 7 दिन सफा पानीमा राख्छौँ, रनिङ पानीमा, त्यसपछि 5 देखि 7 दिन केमिकलमा राख्छौँ र अनि मात्र यो बाँस प्रयोग हुने खालको हुन्छ र यो बाँसमा घुन लाग्दैन र यो बाँसको घरको टिकाउ लगभग 25 देखि 30 वर्ष अहिले छ, त्योभन्दा बढी पनि जान्छ, तर कम्तीमा 25 देखि 30 वर्ष जान्छ। र त्यही भएर हामीले एउटा बाँसको उपयोगिताको लागि, दोस्रो भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि, तेस्रो वातावरणीय मैत्री बनाउनको लागि यो घर निर्माण गरेका हो। यो घर बलियो, टिकाउ र भूकम्प प्रतिरोधात्मक र वातावरण मैत्री भएकोले यो घर बनाउनको लागि आम समुदायलाई आफ्नो घर बनाउँदाखेरि कम्तीमा थोरै भए पनि बाँस प्रयोग गर्न यहाँहरूसँग सम्पूर्ण आम समुदायसँग आग्रह गर्छु।
सुरक्षित आवास परियोजना अन्तर्गत बाँस र सिमेन्टबाट घर निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने भएको छ। गढी गाउँपालिका र संकल्प समुदायमा आधारित पुनर्स्थापना नेपाल, संकल्प नेपाल तथा ह्याबिटाट फर ह्युमनिटी नेपालको आर्थिक साझेदारीमा निर्माण गरिएको घर गढी गाउँपालिकालाई चाँडै हस्तान्तरण गर्ने संकल्प नेपालका अध्यक्ष लखनलाल शाहले बताउनुभयो।
पहिलो चरण 20वटा घर बनायो, दोस्रो चरणमा यो 25वटा घर बन्दैछ। अहिले निर्माण कार्य सम्पन्न भर्खरै भएको छ। यसमा कोलाबोरेसनको हिसाबले हेर्दाखेरि त्रिपक्षीय सम्झौता छ। हेबिटेट इन्टरनेसनलबाट 2,50,000, 2,65,000 गढी गाउँपालिकाबाट र 1,53,000 बराबरको घरधनीको श्रमदानबाट यो घर निर्माण भएको छ। यो घर निर्माण गर्दाखेरि हामीले उपभोक्ता समिति बनाउँछौँ। उपभोक्ता समितिलाई विभिन्न खालका तालिमहरू दिन्छौँ, उहाँहरूकै खातामा पैसा पठाउँछ र उहाँहरू मार्फत नै यो कार्यक्रम, यो घर निर्माण भएको छ। हामीले टेक्निकली र सोसियली मोबिलाइजेसनका पार्टमा उहाँहरूलाई सहयोग गरेका छौँ।
गढी गाउँपालिका वाडा नम्बर 2 मा लगभग 11,000 जनसङ्ख्या रहेको छ। गरिब, विपन्न, दलित समुदाय लगायत अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने लक्ष्य रहेको गढी गाउँपालिका वाडा नम्बर 2 का वाडा अध्यक्ष प्रभाकर माझीले बताउनुभयो। सुरक्षित आवास परियोजना अन्तर्गत बाँस र सिमेन्टबाट निर्माण गरिएको घर वाडावासीलाई हस्तान्तरण गरी वाडालाई व्यवस्थित बनाउने लक्ष्य रहेको बताउनुभयो। वाडामा ल्याएको यस्तो योजनाले स्थानीय निकै हर्षित भएको वाडा अध्यक्ष माझीले बताउनुभयो।
अहिले चलिराखेको फेजमा 10वटा चाहिँ डिवार्नीमा र 15वटा चाहिँ हामी चाहिँ निर्सो भन्ने यो चाहिँ हाम्रो खोलापारी वार्ड नम्बर 2 मा पनि पर्छ र अलिकति भाग चाहिँ वार्ड नम्बर 6 मा पर्छ। त्यहाँ 15 र 10 गरेर 25वटा घर चाहिँ अहिले हामीले बनाइरहेका छौँ। जम्मा चाहिँ हामीले 2 वर्ष यो भित्रमा हामीले 45वटा घर हस्तान्तरण गर्न गइरहेछौँ। यो चाहिँ हामीले विपन्न, सक्दो विपन्न दलित परिवारलाई हस्तान्तरण गरिरहेछौँ र अर्को चाहिँ अव्यवस्थित बसोबास गरेको, जस्तै अब नहरमै घर बनाएको, बाटोमा घर बनाएकोहरू अलिकति पीडित परिवारलाई नै हामीले यो घर हस्तान्तरण गर्न गइरहेछौँ। र यो बाँस बनाएको घरहरूलाई हेरेर अहिलेको हाम्रो वार्ड नम्बर 2 लगायतका छिमेकी वार्ड 6 नम्बर, त्यसरी 3 नम्बरका जनताहरू मनेर नै आउँछन् र तिनीहरू बसाइसराई पनि गर्न तयार छन्। र यो बाँसको घर भनेको यो साधारण घर होइन, यो राम्रो घर हो, उत्कृष्ट घर हो र यो जनताहरू यो बाँसको घर बनाइदिँदाखेरि निकै नै खुसी छन्।
सुरक्षित आवास परियोजनालाई मध्यनजर गरी सङ्कल्प नेपालले बाँसको प्रयोग गरी घर निर्माण कार्य गर्दै आएको जानकारी गराएको छ। दिनदिनै महँगी बढ्दै गएको समयमा बाँस र सिमेन्टबाट निर्माण भएको घरको लागत कम र दिगोपन हुने भएको हुँदा बाँस र सिमेन्ट प्रयोग गरी घर निर्माण गर्न आम नागरिकलाई सचेतना पुर्याउन आवश्यकता देखिएको छ। तसर्थ स्थानीय, प्रदेश र सङ्घीय सरकारले आम नागरिकको लागि यसमा ध्यान दिनुपर्ने देखिएको छ। पपुलर एफएम समाचारका लागि धीरेन्द्र नारायण मण्डल, सुनसरी।